सबैलाई नमस्ते अनि स्वागत छ। आज हामी कक्षा 9 को अनिवार्य गणित अन्तर्गत अभ्यास 1.1 समूह पाठको एक्सर्साइज समाधान गर्नेछौँ। कति पनि ढिला नगरी साथीहरू अभ्यास 1.1 को क्वेसन नम्बर 1 मा हेरौँ। हामीलाई के भनेको छ त क्वेसन नम्बर 1 ले दिएको भेनचित्रमा एफले फुटबल मन पराउने र भीले भलिबल मन पराउने विद्यार्थीको समूह जनाउँछन्। भेनचित्रको अध्ययन गरी निम्नानुसारका समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेको छ। हामीलाई सँगै भेनचित्र दिएको छ। भेनचित्रमा के भनेको छ त हामीलाई त्यही दिएको छ, एउटा सेट एफ भन्ने र एउटा भी भन्ने सेट दिएको छ हैन। जहाँ हाम्रो के छ एफ भन्ने सेटमा हाम्रो छिरिङ दोर्जे हरि माया आशा गणेश छन्। भी भन्ने सेटमा माया आशा गणेश बाटुली डोल्मा सुन्तली छन् हैन। अनि त्यसपछि यो कम्प्लिमेन्टमा हाम्रो के छ त दुवै सेटमा नपर्ने भनेको रामबहादुर हर्क सुन्दर छन्। त्यस्तै जम्मा सेटमा भनेको यो सबै कुराहरूलाई जोड्ने यो सबै छन्। अब हामीलाई निकाल्ने भनेको छ के भन्दा क्वेसन नम्बर क मा के भनेको छ भने एफ बराबर Chhiring Dorje Hari Maya Asha Ganesh, number of F भनेको कति छ त एफ भनेको छ हाम्रो छिरिङ दोर्जे हरि माया आशा गणेश, यो एफ भरिको सेटमा हाम्रो के पर्यो एफ पर्यो। त्यस्तै भी भनेको के त माया आशा गणेश बाटुली डोल्मा सुन्तली, यो भी भन्ने हाम्रो सेटभरिको हाम्रो केमा पर्यो भीमा पर्यो। एफ युनियन भीमा के पर्यो छिरिङ दोर्जे हरि। अब योमा भएका सबै कुराहरू नछुटाएर नदोहोऱ्याएर लेख्ने हो, त्यो भनेको एफ युनियन भी भनेको के त छिरिङ दोर्जे हरि माया आशा गणेश बाटुली डोल्मा सुन्तली पर्यो एफ युनियन भी। त्यस्तै एफ इन्टरसेक्सन भी भनेको एफ र भी को साझा हो, त्यो भनेको माया आशा र गणेश पर्यो। के पर्यो त माया आशा र गणेश पर्यो। ङमा भनेको नम्बर अफ you भनेको छ। यु भनेको के त यु भनेको यो सबै यो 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 र यो बाहिरको तीनवटा पार्ट्सहरूलाई जोड्ने हो, त्यो भनेको छिरिङ दोर्जे हरि माया आशा गणेश बाटुली डोल्मा सुन्तली रामबहादुर र हर्क सुन्दर हाम्रो केमा पर्यो त नम्बर अफ युमा पर्यो। यसरी तपाईँहरू साथीहरू यो भेनचित्रमा भएको कुराहरूलाई कसलाई के भन्छ भन्ने कुरा थाहा पाउनु होला। यदि हाम्रो नम्बर अफ भनेको भए क नम्बरमा हामीलाई के भनेको भए नम्बर अफ एफ भनेको भए हामीले एफमा भएको यो सदस्यहरूको सङ्ख्या मात्रै लेख्थ्यौँ होइन। नम्बर अफ भन्यो भने जहिले पनि सङ्ख्या मात्रै हुन्छ, यो कुरा पनि थाहा पाउनु होला। जस्तो हाम्रो नम्बर अफ एफ भनेको भए 1 2 3 4 5 6 जना छ हाम्रो, त्यसैले हामीले 6 मात्रै लेख्थ्यौँ। नम्बर अफ भन्यो भने हामीले यसको सङ्ख्या लेख्नुपर्ने हुन्छ होइन। त्यस्तै अब हामी गयौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 ले के भनेको छ भन्दाखेरि यदि नम्बर अफ you बराबर एबिसिडिइएफजिएचआइजेके हैन, नम्बर अफ ए बराबर एसिइएफजिआइके र बी बराबर बिडिआइजेकेएच भए निम्न समूहका सदस्यहरू पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ हैन। सदस्यहरू पत्ता सकि नै हाल्नुहुन्छ हैन। कमा के भनेको छ ए इन्टरसेक्सन बी भनेको छ। ए इन्टरसेक्सन बी भनेको यो ए र यो बीमा भएको साझा के के छ त ए र बीमा साझा हेर्नु त साथीहरू। यहाँ यु बराबर दिएको कुराहरू लेखौँ एबिसिडिइएफजिएचआइजेके, यो यु भएको यु लेख्ने। ए बराबर कति छ त ए बराबर एसिइएफजिआइके छ यो लेख्ने। अनि त्यसपछि बी बराबर के छ त बिडिआइजेकेएच छ, यो बिडिजेआइजेकेएच लेख्ने यहाँ। अनि त्यसपछि हामीलाई यु ए र बी लेखिसकेपछि अब क नम्बरमा भनेको छ ए इन्टरसेक्सन बी भनेको छ। ए इन्टरसेक्सन बी भनेको त ए र बी को साझा हो। हेर्नु त साथीहरू ए र बीमा साझा के छ एसिइएफजिआइके मा यहाँ हाम्रो बी डी आइजे छ हैन, आइजे के छ। ल हेर्नु त यहाँ के छ यहाँ पनि के छ भनेपछि अब हाम्रो के के छ दुवैतिर के छ, दुवैतिर आई, यहाँ पनि आई छ यहाँ पनि आई छ भनेपछि हाम्रो साझा के छ त आई र के छ। त्यसरी हाम्रो साझा के भयो आई र के भयो। त्यस्तै ख नम्बरमा के भनेको छ B union A, B union A भनेको बी र एमा बी युनियन ए हेर्नु त यो हाम्रो यहाँनिर मिस्टेक छ थोरै साथीहरू, यो भनेको युनियन है, युनियन हो यो भनेको बी युनियन ए भन्न खोजेको। बी युनियन ए भनेको बी र एमा भएका सदस्यहरूलाई नदोहोऱ्याएर नछुटाएर लेख्ने भनेको त्यो भनेको यहाँ हाम्रो यो भेनचित्रमा छ नि बी युनियन ए भनेको के हो त E A C E F G I K B D H J यो सबै कुराहरूलाई नछुटाएर नदोहोऱ्याएर लेख्ने हो। बी र एमा भएका सदस्यहरूलाई नदोहोऱ्याएर नछुटाएर लेख्ने हो। त्यो भएर योमा भएको के त बी यहाँ भएको कुराहरू हेर्नु त ए।
B C D E F G H I J K यो कुराहरू पर्यो। यो भनेको के रहेछ त? नम्बर अफ you पनि रहेछ। त्यस्तै अब हामीलाई ग नम्बरमा भनेको छ, ग नम्बरमा के भनेको छ भन्दाखेरि ग नम्बरमा भनेको छ A minus B। A minus B भनेको एमा भएका सदस्यबाट बीमा भएका सदस्यहरूलाई घटाउने। त्यो भनेको हेर्नुहोस् त, एसिइएफजिआइकेबाट बिडिआइजेकेएच घटाएपछि यो साझा पार्टहरू घट्छ र साझा घटिसकेपछि साझा बाहेक एमा भएका सदस्यहरूको सङ्ख्या हुन्छ, त्यो भनेको एसिइएफजी। ल त्यस्तै अब हामी गयौँ अर्को नम्बर क्वेसनमा। यसलाई भेनचित्रमा देखाउनुहोस् भनेको भएपछि हामीले भेनचित्रमा पनि यसरी देखाउन सक्छौँ। हो, यो ए भनेको यो ए पुरै यो ए हो हैन, अनि बी भनेको फेरि यताको यो पुरै बी हो। अनि त्यसपछि एबाट बी घटाउँदाखेरि यो बीमा भएको सदस्यहरू घट्छ नि त, यो भरि सबै घट्छ। अब यो भरि सबै सदस्यहरू घटेपछि हाम्रो बाँकी के रहन्छ त? बाँकी रहने भनेको यो मात्रै हो बाँकी रहने भनेको हैन। हो, यो बाँकी रहने सदस्य भनेको यो सदस्यहरूलाई। यसरी हामीले ए माइनस बी निकाल्न सक्छौँ। त्यस्तै अब घ नम्बरमा हामीलाई के भनेको छ भने बी माइनस ए भनेको छ हैन, बीबाट ए घटाउने, त्यो भनेको हाम्रो के त? बीबाट ए घटाउने भनेको हेर्नु त, बी भनेको यो थियो बीको सदस्यहरू। अब बीको सदस्यमा ए को सदस्य भनेको फेरि यतातिरको थियो नि, हो यो यतातिरको ए को सदस्यहरू सबै घटाएपछि के हुन्छ त? हेर्नुहोस् त, यो भनेको फेरि ए को सदस्यहरू सबै घटाएपछि यो घट्यो भने बाँकी रहेको बी मात्रै भनेको के त? बी मात्रै भनेको यी यताको यो हाम्रो बिडिएचजे हुन्छ, बिडिएचजे यो यहाँ हाम्रो दिएको छ। ल यसरी हामीले B minus A, A minus B भन्यो भने पनि हामीले निकाल्न सकिहाल्छौँ। त्यस्तै अब हामीलाई फेरि के भनेको छ भन्दा हामीलाई भनेको छ यदि क्वेसन नम्बर 3 ले यदि यु बराबर एक्स सच that एक्सले 1 देखि 30 सम्मका पूर्ण सङ्ख्या जनाउँछ भनेको छ हैन। एक्स भनेको के रहेछ? एक्स भनेको 1 देखि 30 सम्मका पूर्ण सङ्ख्या भनेको रहेछ। पूर्ण सङ्ख्या भनेको के हो त? जिरो सहितका हाम्रो गन्तीका सङ्ख्या, जिरो सहितको काउन्टिङ नम्बरको समूहलाई हामीले के भन्छौँ? पूर्ण सङ्ख्या भन्छौँ। त्यो भनेको के त? यु बराबर हाम्रो के रहेछ? 1 2 पूर्ण सङ्ख्या। हेर्नु त साथीहरू, पूर्ण सङ्ख्या जनाउँछ 1 देखि 30 सम्मका भनेर रहेछ नि त हैन। 1 देखि भनेपछि हाम्रो 1 देखि सुरु गर्नु पर्यो, नत्र 30 सम्मका मात्रै भने भए जिरो पनि पर्थ्यो है त पूर्ण सङ्ख्यामा। तर हाम्रो 1 देखि भनेको भएर 1 2 3 4 5 डट 30 सम्म हाम्रो के पर्यो? नम्बर अफ you भयो। त्यस्तै ए बराबर एक्स सच that एक्सले 1 देखि 30 सम्मका 3 को अपवर्त्य जनाउँछ। ए भन्ने समूहमा के पर्दो रहेछ? 3 का अपवर्त्यहरू पर्दो रहेछ। जस्तो 3 1 3, 3 2 6, 3 3 9, 3 चौको 12, 3 5 15, यस्तै गर्दै 3 10 30 सम्मका है त। अनि त्यसपछि बी भनेको के रहेछ? एक्स सच that एक्सले 1 देखि 30 सम्मका 4 को अपवर्त्य जनाउँछ अरे भनेपछि के भयो त? एक्स सच that एक्सले 1 देखि 30 सम्मका 4 को अपवर्त्य जनाउँछ अरे भनेपछि हाम्रो समूह बी के भयो त? 4 को अपवर्त्य भयो भनेको 4 किन 4 दुना 4 3 12, 4 चौक 16, 4 5 20, यस्तै गर्दै 28 सम्म हाम्रो समूह बीमा पर्यो। त्यस्तै सी भनेको के रहेछ? एक्स सच that एक्सले 1 देखि 30 सम्मका 5 का अपवर्त्य जनाउँछ अरे। यो भनेको सी बराबर के रहेछ? 5 10 15 20 25 र 30 सम्म हाम्रो समूह सीमा पर्यो। अब हामीलाई के भनेको छ भन्दा भने निम्नलिखित समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् र भेनचित्रमा देखाउनुहोस् भनेको छ। हामीलाई के भनेको छ त? ए माइनस बी भनेको छ। अब हामीले के गर्छौँ भन्दाखेरि ए भनेको कति छ? 3 6 9 12 15 18 21 24 27 र 30 छ। अब हामीले यसलाई के गर्छौँ भन्दा बी घटाउँछौँ। एबाट बी घटाउँदाखेरि के हुन्छ त? 4 8 12 16 20 र 24 28 यो हुन्छ। अब यो भनेको हामीले योबाट यो घटाउँदाखेरि के हुन्छ त? यसमा भएको साझा टर्म्सहरू घट्छ हैन। जस्तो हाम्रो 3 योमा छ त छैन, बीमा छैन भनेपछि 3 यहाँ हुने भयो, 6 छ यहाँ तर यहाँ 6 छैन, 6 पनि हुने भयो, 9 यहाँ छ, ल ठिक छ, 12, अब हेर्नु त 12 त यसमा पनि छ भनेपछि त योबाट यो घट्यो भनेपछि यहाँ 12 पऱ्यो त परेन, 15, अब 18, 18 पछि 21, 21 पछि 20, 24 त अब यसमा पनि छ 4 को अपवर्त्यमा पनि, भनेपछि हामीले 21 पनि पऱ्यो त यसमा परेन। अब 27 र 30 यसरी हामीले के गर्छौँ त? ए माइनस बी घटाउँछौँ। यो भनेको तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ हैन। अनि त्यसपछि अब त्यस्तै हामी अर्को ख नम्बरमा गयौँ। ख नम्बरमा के भनेको छ भन्दाखेरि बी माइनस ए निकाल्ने भनेको छ। अब बी माइनस ए भनेको तपाईँहरूले बी भन्ने एउटा सेट गराउनुहुन्छ र त्यो बी भन्ने सेटबाट ए भन्ने सेट तपाईँहरूले घटाउनुहुन्छ, जहाँ के हुन्छ त हेर्नु त, एमा भएका समूहहरू बीमा हुनु भएन। त्यो भनेको हेर्नु त, एमा भएका समूहहरू के के छन्? एमा भएका समूह भनेको तपाईँको के हुन्छ? एमा भएका समूह भनेको एमा भनेको 4, 8, 12, 16, 20, 24 र 28 छन् हो। त्यसबाट अब तपाईँहरूले के गर्नुहुन्छ त, यता समूह बीबाट एमा भएका सदस्यहरू घटाउनु भयो भने के हुन्छ त, बाँकी रहेका सदस्यहरू यसमा पर्छन्, जसलाई हामीले के गरेको छ त यहाँ छाया पारेर लेखेको छ। यो छाया पारेको भागभरि के हो त, बी माइनस ए हो है त साथीहरू। ल अब त्यस्तै हामी अर्को क्वेसनमा गयौँ। अर्को क्वेसन गमा के भनेको छ भने ए माइनस सी निकाल भनेको छ। यो ए भन्ने समूहमा भएका सबै सदस्यहरूबाट यो एबाट एमा भएका सबैबाट हामीले के घटाउने हो त, ए माइनस सी भनेपछि हामीले के घटाउने हो त, यो सी घटाउने है त साथीहरू। यो सी घटाएपछि बाँकी रहेका हाम्रो के के परे त यसभित्र, यसलाई घटाइसकेपछि हामीले के के परे त हेर्नु त साथीहरू, 3, 6, 9, 12, 14, 18, 21, 27 यी सदस्यहरू केमा परे त हाम्रो ए माइनस सीमा परे। ल ठिक छ साथीहरू। अब त्यस्तै अब हामी कतिमा गयौँ त भन्दाखेरि अर्को क्वेसन घमा गयौँ। घमा के भनेको छ, बी माइनस सी निकाल भनेको छ। अब यो बीमा भएका सबै सदस्यबाट हामीले के घटाउने हो त, बीमा भएका सबै सदस्यबाट सी घटाउने हो। यो भनेको बी हो, बीबाट सी घटाउँदाखेरि के के हुन्छ त, यो बी 20 घट्छ, अरू सबै भनेको कुराहरू त हामीले लेख्नु परिहाल्छ। त्यो भनेको के त, बी माइनस सी भनेको हेर्नु त साथीहरू, बी माइनस सी भनेको यो 4, 8, 12, 6, 14, 16 र 28, यो भनेको हाम्रो के बी माइनस सी। ल त्यस्तै हामी अब अर्को क्वेसनमा गयौँ। अर्को क्वेसनले के भनेको छ भने, अर्को क्वेसनले भनेको छ, अर्को क्वेसनले के भनेको छ त हामीलाई, अर्को क्वेसनले भनेको छ हामीलाई के भन्दा ए युनियन बी निकाल भनेको छ। ए युनियन बी भनेको के त, ए युनियन बी भनेको ए र बीमा भएका सदस्यहरूलाई नछुटाएर नदोहोऱ्याएर लेख्ने हो। त्यो भनेको यो हेर्नु त हाम्रो साथीहरू, यो भनेको ए समूह हो। अब ए समूह यो भएपछि बी समूह यो हो। ए र युनियन बी भनेको ए र बीमा भएका यी सबै सदस्यहरूलाई नछुटाएर नदोहोऱ्याएर लेख्ने हो है त। तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। त्यो भनेको हाम्रो के आयो त, 3, 4, 6, 8, 9, 12, 15, 16, 18, 20, 21, 24, 27, 28 र 30, यो हाम्रो केमा पर्यो, ए युनियन बीमा पर्यो। त्यस्तै A union B union C भनेको त ए बी र सी समूह सबैमा परेका यो सबै कुराहरूलाई नदोहोऱ्याएर नछुटाएर लेख्ने है त। यो कुराहरू पनि तपाईँहरूले इजिली निकाल्न सकिहाल्नुहुन्छ। त्यो भनेको के त, 3, 4, 5, 6, 8, 9, 10, 12, 15, 16, 18, 20, 21, 24, 25, 27, 28 र 30। ल त्यस्तै अब हामी अर्को क्वेसनमा गयौँ साथीहरू। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि A intersection B intersection C निकाल भनेको छ। ए बी र सी को सबैको साझा भनेको के हो त, ए बी र सी को सबैको साझा भनेको त केही पनि छैन हैन। यो पार्ट हो नि त, ए बी र सी को सबैको साझा भनेको यो ए र बी को मात्र साझा हो 12 र 14, बी र सी को मात्र साझा भनेको 20 हो, ए र सी को मात्र साझा भनेको 15 र 30 हो। भनेपछि ए बी र सी को साझा भनेको त हाम्रो खाली छ, यो भनेको खाली समूह हो हैन। खाली समूहलाई हामीले केले जनाउँछौँ भन्दाखेरि कि त यो मजौला कोष्ठ मात्रै लेखेर, कि त भनेको यो फाइले हामीलाई खाली समूहले जनाउँछ। ल यो भनेको हाम्रो के भयो त, A intersection B intersection C भयो, तिनैवटाको साझा। त्यस्तै अब हामी अर्को क्वेसनमा गयौँ। अर्को क्वेसनले के भनेको छ त साथीहरू भन्दाखेरि ए बी युनियन सी को कम्प्लिमेन्ट भनेको छ। बी युनियन सी को कम्प्लिमेन्ट भनेको बी र बी युनियन सीमा नपर्ने भनेको हो नि त। बी र सीमा नपर्ने भनेको हामीले युबाट, यु भनेको जम्मा समूहबाट बी युनियन सीलाई घटायौँ भने हाम्रो के आउँछ त? बी युनियन सीको कम्प्लिमेन्ट आउँछ। त्यो भनेको हाम्रो यु भनेको 1 देखि 30 सम्मका हाम्रो पूर्ण सङ्ख्या भयो होइन, माइनस हामीले के गर्छौँ त? बी युनियन सी भनेको त अघि हामीले निकालेका छौँ नि त सुरुमा हो, त्यो बी युनियन सी घटाउँछौँ। बी युनियन सी भनेको हाम्रो यो पार्ट्स हामीले घटाउँछौँ भने त बी युनियन सी भनेको के त? बी युनियन सी भनेको योलाई हामीले घटाइसकेपछिको आउने पार्ट्स हुन्छ नि हो। बी युनियन सी भनेको यो बाँकी बी र सीमा भएका सदस्यहरू युबाट घटायौँ भने हामीले आउँछ। त्यो भनेको कति भयो त? त्यो भनेको 1 2 3 6 7 9 11 13 यो भरि हाम्रो सबै के भयो त? बी युनियन सीको कम्प्लिमेन्ट्स पार्ट भयो। ल त्यस्तै अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 4 ले यदि यु बराबर ABCDEFGHIJK र ए बराबर ACDF be बराबर GHI भए निम्न समूहहरू निर्माण गर्नुहोस् भनेको छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि आईमा ए को कम्प्लिमेन्ट निकाल भनेको छ हैन। ए को कम्प्लिमेन्ट भनेको के हो त? अब पहिला कुरा त हामीले के थाहा पाउनु पर्यो भने ए र बीमा भएका केही पनि साझा छैनन् भने यो के हो त? अलग्गिएको समूह हो। यो भनेको अलग्गिएको समूह हो। अब ए को कम्प्लिमेन्ट भनेको के त? बीमा पर्ने, एमा नपर्ने भनेको हो नि त। ACDF बाहेक अरू सबै हो। यसलाई हामीले के गर्छौँ त? You minus ए गर्छौँ। यु भनेको के हेर्नु त, यु भनेको हाम्रो नम्बर अफ you भनेको यो हाम्रो युमा भएको यो सबै कुराहरू हो। योबाट हामीले के घटाउनु पर्यो त? एमा भएका सदस्यहरू घटाउनु पर्यो। एमा भएको सदस्य भनेको ACDF, ACDF घटाउँदाखेरि बचेको यो हाम्रो यो पार्ट्सभरि के हो त? हाम्रो ए कम्प्लिमेन्ट हो। त्यसलाई हामीले के कहाँ देखाउन सक्छौँ त? ए कम्प्लिमेन्ट भनेको यो बाहिरको पनि सबै पर्यो र यो बीमा भएको पनि सबै पर्यो, तर एमा भएको परेन। ल यो कुरा हो। त्यस्तै अब हामी अर्को क्वेसनमा जान्छौँ। बी कम्प्लिमेन्ट निकाल भनेको छ। बी कम्प्लिमेन्ट भनेको के हो त? बीमा नपर्ने भनेको है। बी कम्प्लिमेन्ट भनेको के रहेछ त? बीमा नपर्ने भनेको। त्यो भनेको बीमा पर्ने भनेको GHI छ र यो GHI भन्दा अरू सबै यु भनेको के हो त? GHI बाहेक, विथआउट GHI बाहेक हामीले के त अरू सबै एमा पर्ने र हाम्रो ए युनियन बीको कम्प्लिमेन्टमा पर्ने यो सबै पार्ट्स भनेको के हो त? बी कम्प्लिमेन्ट हो। त्यसैले हामीले युबाट बीलाई घटायौँ भने बी कम्प्लिमेन्ट आउँछ। यो कुराहरू तपाईँले सजिलै गर्न सकिहाल्नुहुन्छ। हाम्रो कति आयो त? ABCDEFGJK आयो। त्यस्तै अब हामी अर्को क्वेसनमा गएका छौँ। अर्को क्वेसनले के भनेको छ भने A complement union B complement भनेको छ। ए कम्प्लिमेन्ट पनि निकालिहाल्यौँ, बी कम्प्लिमेन्ट पनि निकालिहाल्यौँ होइन। A complement union B complement भनेको के हो त? एमा नपर्ने र बीमा नपर्नेलाई नछुटाएर नदोहोऱ्याएर लेख्ने हो। अब हेर्नुहोस् त साथीहरू, एमा नपर्ने भनेको के हो? पहिला एमा नपर्ने भनेको यो बाहेक अरू सबै हो कि होइन? हो। अब त्यस्तै बीमा नपर्ने भनेको के हो त? यो बाहेक अरू सबै हो कि होइन? यो बाहेक अरू सबै हो। अब यो बाहेक अरू सबै भन्दाखेरि यो पनि एकचोटि परिहाल्यो। अनि त्यसपछि यो बाहेक अरू सबै भनेपछि यो पनि अरू सबै एकचोटि परिहाल्यो भनेपछि हाम्रो यो सबै यहाँमा भएको सबै सदस्यहरू के रहेछ त? ए युनियन बीको complement, A complement union B complement रहेछ। यो भनेको त यु नै हुँदो रहेछ। A complement union B complement भन्यो भने हामीलाई के पर्दो रहेछ त? नम्बर अफ you नै पर्दो रहेछ। यो कुरा सब थाहा पाउने। अब त्यस्तै हामी अर्को क्वेसनमा गयौँ। अर्को क्वेसन नम्बर आइभीले भनेको छ A complement intersection B complement निकाल्नुहोस् भनेको छ। A complement intersection B complement भनेको छ नि त होइन। अब हेर्नुहोस् यहाँ ए कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि यो बाहेक अरू सबै हो नि त, यो बाहेक अरू यो बाहिरको सबै पार्ट्स हो। अब बी कम्प्लिमेन्ट भनेको फेरि के हो? बी कम्प्लिमेन्ट भनेको यो बी बाहेक अरू सबै बाहिरको भाग हो। भनेपछि A complement intersection B complement भनेको त के पर्यो? यो हाम्रो A complement intersection B complement भनेको के पर्यो भन्दाखेरि A complement intersection B complement भनेको ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टको साझा। ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टको साझा भनेको के छ त? ए कम्प्लिमेन्ट भनेको BEGHIJK छ। त्यस्तै बी कम्प्लिमेन्ट भनेको ABCDEFJ छ भनेपछि आई र आइआईबाट हामीले के निकाल्न सक्छौँ भन्दाखेरि BEJK, BEJK यहाँ पनि छ, BEJK यहाँ पनि छ भनेपछि त यो दुईटाको के भयो?
साझा भयो। हामीले यसरी निकाल्न सकिहाल्छौँ। त्यस्तै अर्को क्वेसन साथीहरू, अर्को क्वेसनले के भनेको छ भन्दाखेरि अर्को क्वेसनले भनेको छ हामीलाई ए युनियन बी को कम्प्लिमेन्ट निकाल भनेको छ। ए युनियन बी भनेको ACDFGHI हो। यो बाहेक अरू बाहिरको पार्ट्स भनेको केमा पर्यो त? यो पार्ट्सहरू हाम्रो ए युनियन बी को कम्प्लिमेन्टमा पर्यो। त्यो भनेको BEJK, हेर्नु त साथीहरू के त BEJK यसमा पर्यो। त्यस्तै ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट निकाल भनेको छ। अब हाम्रो यहाँ ए इन्टरसेक्सन बी भनेको त खाली सेट फाइ, हाम्रो ए इन्टरसेक्सन बी त छैन, त अलग्गिएको समूह हो। भनेपछि नम्बर अफ युबाट ए इन्टरसेक्सन बी घटाउँदाखेरि आउने बाँकी सबै इलिमेन्ट्सहरू सदस्यहरू के हो त? ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट हो। त्यो भनेको यु भनेको यो हामीलाई यो दिएको कुराहरू भइ नै हाल्यो। योबाट खाली समूह घटाउँदाखेरि त्यो नै हाम्रो नम्बर अफ you नै के भयो त? ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भयो। ल ठिक छ साथीहरू। त्यस्तै अब हामी ख नम्बरमा भनेको छ प्रश्न कमा बनाएका समूह कुन कुन बराबर समूह हुन् पत्ता लगाउनुहोस् भनेको छ। अब योमा भएका समूहहरू कुन कुन बराबर समूह हुन् त हेर्नुहोस् त, हामीले माथि अघि फर्केर हेर्नु होला। यसमा भएका समूहहरू आइभी र भी तथा आइआई र भिआई को उत्तर एउटै छ। त्यसैले हामीले के भयो त? A complement intersection B complement बराबर ए युनियन बी को कम्प्लिमेन्ट र A complement union B complement के भयो त? बराबर ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। यिनी समूहहरू हाम्रो साझा समूहहरू भए। त्यस्तै अब हामीले के गर्छौँ भन्दाखेरि क्वेसन नम्बर 5 मा भनेको छ यदि यु बराबर 1 देखि 12 सम्मका पूर्ण पूर्णाङ्कहरूको समूह, ई बराबर 1 देखि 12 सम्मका जोड सङ्ख्याको समूह, ओ बराबर 1 देखि 12 सम्मका बिजोड सङ्ख्याको समूह र पी बराबर 1 देखि 12 सम्मका रुट सङ्ख्याहरूको समूह भए निम्नलिखित समूह पत्ता लगाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब के भयो त भन्दाखेरि क नम्बरमा ई कम्प्लिमेन्ट निकाल भनेको छ। पहिला ई नम्बरमा पर्ने भनेको के? 1 देखि 12 सम्मका जोड सङ्ख्याको समूह भनेको छ। भनेपछि त 1 2 3 1 देखि 12 सम्मका जोड सङ्ख्याको समूह भनेको हाम्रो 2 4 6 8 10 12 यस्तो समूहहरू हाम्रो योमा परे। त्यस्तै यु भनेको 1 देखि 12 सम्म पूर्णाङ्कहरूको समूह भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 सबै परे यसमा। ओ भनेको 1 देखि 12 सम्मका बिजोड सङ्ख्या भनेको के त? 1 3 5 7 9 यो कुरा 11 यो कुराहरू यसमा परे। त्यस्तै पी भनेको के त? 1 देखि 12 सम्मका रुट सङ्ख्याको समूह, यो भनेको 2 3 5 7 हैन 11 यो कुराहरू हाम्रो पीमा परे। अब यो कुराहरू पत्ता दिइसकेपछि हामीले यो कुराहरू अब निकाल्न सकिहाल्छौँ। ई कम्प्लिमेन्ट भनेको यो ईमा नपर्ने भनेको यु भनेको 1 2 3 यो हाम्रो दिएकै छ हैन, यु भनेको दिएकै छ, ई भनेको पनि हामीले यो कुराहरू हामीले निकाल्न सकिहाल्छौँ हैन। अनि यो निकालिसकेपछि अब ओ भनेको पनि हाम्रो बिजोड सङ्ख्या, पी भनेको प्राइम नम्बर रुट सङ्ख्या, यो कुराहरू दिएको छ भने चाहिँ अब हामीले के गर्छौँ त? ई कम्प्लिमेन्ट निकाल भनेको छ। ई कम्प्लिमेन्ट भनेको ई बाहेक यो युमा भएका सबै सङ्ख्या हो, त्यो भनेको 1 3 5 7 9 11 यो भइ नै हाल्छ हैन। ई कम्प्लिमेन्ट हो नि त, हो यो बाहेक अरू बाहिरको सबै कुराहरू पर्यो यसमा। त्यस्तै अर्को क्वेसनमा के भनेको छ भने ओ कम्प्लिमेन्ट भनेको छ भने चाहिँ अब हाम्रो ओमा बाहेक यो ओमा पर्ने बाहेक हैन, ओ कम्प्लिमेन्ट भनेको यो ओमा बाहेक अरू सबै कुराहरू यसमा पर्यो भनेपछि ओ कम्प्लिमेन्ट भित्र के के पर्यो त? 2 हैन, 2 4 6 8 10 12 यो कुराहरू यसमा पर्यो। यो भनेको ओ हो नि त, यो छाया पार्दाखेरि यहाँ मिस्टेकली यहाँ पनि परेको छ, तर ओ कम्प्लिमेन्ट भनेपछि यो भनेको सबै ओ हो, यो भन्दा बाहिरको कुराहरू भनेको हाम्रो के हो त? ओ कम्प्लिमेन्ट भित्र पर्यो। ठिक छ साथीहरू। ल त्यस्तै अब हामी ग नम्बरमा जान्छौँ। ग नम्बरले के भनेको छ? पी कम्प्लिमेन्ट निकाल्ने भनेको छ। अब पी भनेको पहिला के हो त? पी भनेको 2 3 5 7 11 यो प्राइम नम्बरको समूह हो, यो भनेको पी हो। अब पी कम्प्लिमेन्ट भनेको यो पी भन्दा बाहिरको अरू सबै कुराहरू के हो त? पी कम्प्लिमेन्ट हो। यो भनेको के त? 1 4 6 1 4 6 हैन, अनि 8 9 10 12 यो कुराहरू हाम्रो पी कम्प्लिमेन्ट भित्र पर्यो। त्यस्तै अर्को भनेको छ हामीलाई घमा ई युनियन पी को कम्प्लिमेन्ट। ई युनियन पी को कम्प्लिमेन्ट भनेको के त? ई युनियन पी को कम्प्लिमेन्ट यो भनेको ई र पी को कम्प्लिमेन्ट भनेको ई युनियन पी भित्र नपर्ने हो। यो ई युनियन पी छ नि, यो भित्र नपर्ने भनेपछि यो बाहिर पर्ने भनेको के त? 1 र 9 हो। त्यस्तै अब हामी अर्को क्वेसनमा गयौँ। पी इन्टरसेक्सन ओ भनेको छ यसमा। पी इन्टरसेक्सन ओ भनेको के त? पी र ओ को साझा के छ तपाईँलाई? पी र ओ को साझा भनेको 3 5 7 11 छ हैन। अब यसको साझा भन्दा बाहेक अरू भनेपछि यो भित्र बाहेक अरू बाहिर पर्ने 1 9 2 हैन 4 6 8 10 12 यो कुराहरू हाम्रो के पर्यो त? पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट भित्र पर्यो। त्यस्तै अब हामी अर्को क्वेसनमा हेऱ्यौँ, पी माइनस ओ को कम्प्लिमेन्ट भनेको छ। यसमा पहिला पीबाट ओ घटाउँदाखेरि के आउँछ त भन्दाखेरि यो 2 मात्रै आउँछ हो। यो 2 बाहेक अरू सबै भनेको के त? यो 2 बाहेक सबै भनेको अरू सबै यसमा पनि पर्ने यताको पनि पर्ने भनेको एक्सेप्ट 2 सबै यु भरि हाम्रो केमा पर्यो त? पी माइनस ओ को कम्प्लिमेन्टमा पर्यो। ठिक छ। त्यस्तै अब पी नम्बर पी मात्रै निकाल भनेको छ। पी भनेको के हो त? पी भनेको यो यहाँ भएको सबै कुराहरू हो, 2 3 5 7 11, 2 3 5 7 11 यो कुराहरू पर्यो। त्यस्तै अर्को ज नम्बरमा भनेको छ E union O union P को complement. E union O union P को कम्प्लिमेन्ट भनेको के त? ई ओ र पी भित्र नपर्ने सबै बाहिरको, यो भनेको E union P union O भनेको यो कुराहरू भइहाल्यो। यो बाहेक अरू बाहिरको कुराहरू भनेको हाम्रो के छ त? केही पनि छैन। हाम्रो बाहिर कम्प्लिमेन्ट्समा केही छ त? छैन। भनेपछि हाम्रो के भयो? यो खाली समूह हुने भयो। ठिक छ। त्यस्तै अब झ नम्बरमा गयौँ हामी, E intersection O intersection P भनेको के त? E intersection O intersection P को कम्प्लिमेन्ट भनेको ई ओ र ई पी र ओ को साझा भनेको सबैको साझा केही छ त? पी र ओ को छ, ई र पी को छ, तर ई पी र ओ को सबैको साझा भनेको त केही पनि छैन। भनेपछि हाम्रो यसको कम्प्लिमेन्ट भनेको त हाम्रो सबै नम्बर अफ you नै भइहाल्यो। यसको इन्टरसेक्सन भनेको नै एउटा छैन भनेपछि त कम्प्लिमेन्ट भनेपछि के भयो? त्यसमा भएको सबै नम्बर अफ you नै भइहाल्यो। ठिक छ साथीहरू। त्यस्तै अब या नम्बरमा हामी जान्छौँ। या नम्बरले के भनेको छ भन्दा ई इन्टरसेक्सन पी को कम्प्लिमेन्ट, ई इन्टरसेक्सन पी को कम्प्लिमेन्ट भनेको के त? ई इन्टरसेक्सन पी को कम्प्लिमेन्ट भनेको ई र पी को साझा के छ पहिला? ई र पी को साझा भनेको 2 छ। अब यो 2 को कम्प्लिमेन्ट भनेको यो 2 बाहेक अरू सबै भनेको 4 6 8 10 12 यो पनि पर्यो, 3 5 7 11 यो पनि पर्यो भने चाहिँ हाम्रो के भयो त? सबै जम्मा हाम्रो 1 2 4 6 8 9 10 12 भन्ने सदस्यहरू हाम्रो ई इन्टरसेक्सन पी को कम्प्लिमेन्ट भित्र पर्यो है त साथीहरू। ल ठिक छ। अब त्यस्तै हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनले के भनेको छ भन्दा टर्ममा P complement union E intersection O भनेको छ। यो भनेको पी कम्प्लिमेन्ट भनेको पहिला के त? पी भनेको यो सबै हाम्रो पीमा भएको 2 3 5 7 11। अब यसको कम्प्लिमेन्ट भनेको यो यता बाहिर यो छाया पारेको सबै भागहरू र युनियन ई इन्टरसेक्सन ओ भनेको ई र ओ को साझा भनेको के छ? ई र ओ को साझा केही पनि छैन भने चाहिँ हाम्रो के भयो त? पी कम्प्लिमेन्ट नै हाम्रो त्यसको उत्तर हुने भयो। भनेको पी कम्प्लिमेन्ट भनेको 1 4 6 हैन, 1 4 6 8 9 10 12 यो भनेको हाम्रो यसको एन्सर हुने भयो ट नम्बर। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ। क्वेसन नम्बर 6 ले के भनेको छ भन्दा यदि यु बराबर MNOPQRSTUV छ, ए बराबर QRSTUV छ, बी बराबर NOPQR छ, सी बराबर MUSTUR भए निम्न सम्बन्धहरूको समूह पत्ता लगाई भेन चित्रमा देखाउनुहोस् भनेको छ। भनेपछि यो हामीलाई दिएको कुराहरूबाट यो सम्बन्धहरू निकाल्न त सक्छौँ हामीले हैन। ए इन्टरसेक्सन बी भनेको के त? ए र बी को साझा। हाम्रो ए भनेको यो छ, बी भनेको यो छ भनेपछि अब यसको साझा भनेको के छ त? यसको हाम्रो साझा यहाँ निकालेको छौँ हामीले। ए र बी को साझा भनेको हाम्रो के छ त? ए र बी को साझा केही छ? यसको साझा त केही पनि छैन हैन। भनेपछि यसको साझा ए र बी को साझा केही छ? ए र बी को साझा केही पनि छैन भनेपछि यो खाली नै हुने भयो। ए इन्टरसेक्सन बी बराबर के हुने भयो त? फाइ हुने भयो हैन। त्यस्तै A union B intersection C, A union B भनेको के? ए युनियन बी भनेको ए र बी मा भएको यो सबै कुराहरू भयो र इन्टरसेक्सन सी भनेको यो र सी मा भएको साझा भनेको यो पार्ट्सहरू पर्यो नि त। हो, यो पार्ट्सहरू पर्यो, त्यो भनेको क्यू र आर, क्यू र आर यो भयो। त्यस्तै अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनले के भनेको छ भन्दा A union B intersection C भनेको छ। ए युनियन बी भनेको पहिला के त? ए युनियन बी भनेको ए भनेको यो हाम्रो यो सदस्य भयो, ए भनेको को त यो, अनि त्यसपछि बी भनेपछि यो भयो, अनि त्यसपछि ए युनियन बी भनेको यो निकाल्दाखेरि यो भयो, यो सबै नछुटाएर नदोहोऱ्याएर लेख्ने। अनि इन्टरसेक्सन यो भनेको इन्टरसेक्सन भनेको यो र यसमा भएको साझा के छ त? युएसटिक्युआर छ हैन, युएसटिक्युआर हो। यो नै हाम्रो के भयो त? B union A union B intersection C को साझा पार्ट्स भयो, यो कुराहरू भयो। त्यस्तै अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनले के भनेको छ? A union B union C निकाल भनेको छ। ए, बी र सीमा भएका सदस्यहरूलाई नछुटाएर नदोहोऱ्याएर लेख्ने हो। त्यो भनेको यसमा भएका सबै कुराहरूलाई नछुट्याएर नदोहोऱ्याएर लेख्ने हो। अब यसमा भएका कुराहरू के के छन् त? एमएनओपी क्युआरएसटियु भी छ, त्यो कुराहरू हाम्रो भइ नै हाल्यो। त्यस्तै अब हामी घ नम्बरमा A intersection B intersection C भनेको छ। ए, बी र सी को सबैको साझा भनेको के छ त? यो बिचैमा भएको ए, बी र सी को सबैको साझा हो, त्यो भनेको क्यू र आर, यो भइहाल्यो। त्यस्तै अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनले के भनेको छ त? ए माइनस बी भनेको छ। ए माइनस बी भनेको के त? ए भनेको यो पुरै पार्ट्स हो, बी भनेको यो हो भनेपछि ए र बी घटाएपछि के पर्यो त? भिएसटियु पर्यो। यो भनेको एसटियु भी, यो कुराहरू यसमा पर्यो। त्यस्तै अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि A union B union C को कम्प्लिमेन्ट निकाल भनेको छ। A union B union C भनेको ए, बी र सीमा पर्ने यो कुराहरू हो। अब यसभन्दा बाहिर पर्ने भनेको हाम्रो केही छ त? छैन भनेपछि हाम्रो यो के भयो? खाली समूह भयो। त्यस्तै 6 नम्बरमा ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको छ हैन। ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको के त हेर्नु त? ए इन्टरसेक्सन बी भनेको ए र बी मा भएको साझा भनेको क्यू र आर हो। अब यो क्यू र आर भन्दा अरू सबै भनेको त हामीले नम्बर अफ युबाट क्यू र आर घटाएपछि आउने सङ्ख्या के हो? एमएनओपी पिएसटियु भी हो। यो कुराहरू यसमा पर्यो। त्यस्तै अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि ए कम्प्लिमेन्ट बराबर you minus ए निकाल भनेको छ। भनेको ए कम्प्लिमेन्ट भनेको you minus ए हो कि होइन? जम्मा समूहबाट एमा भएका समूह घटाउने हो। त्यो भनेको एमा भएको समूह भनेको यो हो, योभन्दा बाहिरको अरू सबै समूह भनेको के पर्यो त? ए कम्प्लिमेन्ट भित्र पर्यो। त्यस्तै झ नम्बरमा हाम्रो के भनेको छ भन्दाखेरि A intersection C union B भनेको छ। भनेको ए र सीमा, ए र सीको साझा, ए र सीको साझा भनेको यो पार्ट्स हो, यो र युनियन बी भनेको यो पार्ट्स हो। भनेपछि यो पार्ट्सभन्दा बाहिरको भनेको भी र सी पर्यो। हाम्रो A intersection C union B भनेको के पर्यो त भन्दाखेरि ए इन्टरसेक्सन सी भनेको ए र सीको साझा होइन, सरी कम्प्लिमेन्ट भनेको भए भी र सी हुन्थ्यो, भी र एम हुन्थ्यो, तर हामीलाई के भनेको छ? A intersection C union B भनेको ए इन्टरसेक्सन सीलाई पनि छुटाउनु भएन यसलाई, अनि त्यसपछि युनियन बी भनेको बीमा भएका त कोही पनि छुटाउनु भएन भनेको यो सबै कुराहरू पर्यो, यो छाया पारेको भागहरू पर्यो, यो क्युआरएसटियु एनओपी यो कुराहरू यसमा पर्यो है त। त्यस्तै अब क्वेसन नम्बर 7 ले भनेको छ तल दिएका भेनचित्रहरूमा छाया पारिएको भागले कुन समूह जनाउँछ, सङ्केतमा उत्तर लेख्नुहोस् भनेको छ। यो भनेको के हो त? ए माइनस बी हो। यसलाई हामीले केले पनि जनाउँछौँ भन्दाखेरि हामीले के पनि भन्छौँ यसलाई, के पनि भन्छौँ भनेपछि एन not ए पनि भन्छौँ होइन, ओन्ली ए पनि भन्छौँ। त्यस्तै यो भनेको के हो त? एन ओन्ली बी पनि भन्छौँ, बी माइनस ए पनि भन्छौँ होइन, एन not be पनि भन्छौँ। त्यस्तै यो बी भनेको नम्बर अफ बी हो, यो भनेको के हो? बी हो, बी हो होइन। त्यस्तै अब हामी अर्कोमा के भनेको छ? घमा यो भनेको ए भन्ने समूह छ, ए भन्दा बाहिरको समूह भनेको के हो त? ए कम्प्लिमेन्ट हो। यो भनेको के हो त? ए कम्प्लिमेन्ट पनि भन्छ यसलाई, यसलाई you minus ए पनि भन्न सक्छ है त। अब त्यस्तै हाम्रो यो भनेको के हो त? A union B union C हो यो भनेको होइन। अनि यो भनेको A intersection B intersection C हो, यो भनेको A intersection B intersection C। अनि यो भनेको के हो त? यो भनेको यो हो है त। ल त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा गएको छौँ। क्वेसन नम्बर 8 ले के भनेको छ भने यदि पी र क्यू सर्वव्यापक समूह यू का प्रतिच्छेदित उपसमूह भए निम्नलिखित समूहलाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। भनेको पी माइनस क्यू भनेको छ। पी माइनस क्यू भनेको के हो त? यो पी भन्ने समूह हो, यो क्यू हो भनेपछि पी माइनस क्यू भनेको त यो पार्ट्स हो कि हो, यो पार्ट्स भयो। त्यस्तै क्यू माइनस पी भनेको यो पार्ट्स भयो। ल ठिक छ साथीहरू। त्यस्तै P minus Q union P भनेको छ, यो भनेको पी माइनस क्यू भनेको पहिला पी माइनस क्यू भनेको यो पार्ट्स हो कि होइन, अनि त्यसपछि युनियन पी भनेको त सबै हो फेरि, भनेपछि यो पनि पर्यो भनेको यसले पीलाई नै जनाउँदो रहेछ। त्यस्तै घ नम्बरमा के भनेको छ भन्दा P intersection P minus Q minus P भनेको छ। पहिला क्यू माइनस पी भनेको यो पार्ट्स मात्रै हो कि होइन, सरी यो पार्ट्स मात्रै हो होइन। अनि त्यसपछि इन्टरसेक्सन पी भनेको त यो पनि हो भनेको P intersection Q minus P भनेको त यो सबै पी युनियन क्यू नै पर्दो रहेछ। यसरी हामीले क्वेसन नम्बर 8 सम्म सोल्युसन गऱ्यौँ। त्यस्तै अब क्वेसन नम्बर 9 ले के भनेको छ भने कुनै एउटा सर्वव्यापक समूह यु र त्यसका दुईवटा उपसमूहहरू एक्स र वाइ बनाउनुहोस्, त्यसपछि निम्नलिखित समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेको छ। अब हामीले के गर्छौँ भन्दाखेरि क नम्बरमा हामीलाई के भनेको छ, यदि हामीलाई के भनेको छ भन्दाखेरि X complement union Y complement भनेको छ। X complement union Y complement भनेको एक्स र वाइमा नपर्ने, एक्स कम्प्लिमेन्ट भनेको एक्समा नपर्नेको समूह, वाइमा नपर्ने भनेको वाइमा नपर्नेको समूह, यो दुईटैको संयोजन भनेको एक्स कम्प्लिमेन्ट एक्समा नपर्ने र वाइमा नपर्नेहरूलाई नछुटाएर नदोहोऱ्याएर लेख्ने हो। त्यो भनेको U minus X union U minus Y हो। यो भनेको यो you minus x अनि फेरि युनियन यो भनेको you minus x, यो भनेको यो सबैलाई गराउँदाखेरि एबिडिइएफजी आयो। त्यस्तै अब हामी अर्कोतिर जान्छौँ। एक्स इन्टरसेक्सन वाइको कम्प्लिमेन्ट भनेको छ। एक्स इन्टरसेक्सन वाइको कम्प्लिमेन्ट भनेको के त हेर्नु त, यो भनेको number of U minus X, number of U भनेको एबिसिडिइएफजी, अब एक्स भनेको एबिसी, यो घटाउँदाखेरि डिइएफजी के त आयो, हाम्रो एक्स कम्प्लिमेन्ट आयो। त्यस्तै घ नम्बरमा के भनेको छ भने X complement intersection Y complement निकाल्ने भनेको छ। एक्स कम्प्लिमेन्ट भनेको के हो त, एक्समा नपर्ने भनेको हो, एक्स भन्दा बाहिरको होइन। अनि त्यसपछि why complement भनेको वाइमा नपर्ने, वाइ भन्दा बाहिरको, यो दुवैको साझा भनेको के त, यो भनेको एक्स कम्प्लिमेन्ट आयो, यो भनेको why complement आयो, यसको साझा भनेको के आयो त, जी आयो। यो भनेको जी के रहेछ, एक्स कम्प्लिमेन्ट इन्टरसेक्सन why कम्प्लिमेन्टको साझा रहेछ। ल त साथीहरू, आज यति गर्दै हामीले कक्षा 9 को पाठ 1 को अभ्यास 1.1 लाई हामीले अन्त्य क्वेसन नम्बर 9 सम्म सल्भ गऱ्यौँ। क्वेसन नम्बर 10 मा हामीलाई प्रोजेक्ट वर्क दिएको छ, त्यो तपाईँहरूले कक्षामा गर्ने कार्य हो। अब हामीले यस्तै गरी कोही अरू प्रत्येक एक्सर्साइजको अभ्यासहरू सोल्युसन गरेको भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much for watching till the end. We'll see next video.